हेलो साथीहरू, नमस्कार। आज म तपाईहरुलाई अर्को एउटा एकदम युनिक र एकदम नयाँ एप लिएर आएको छु, एआई को टुल्स। जुन टुल कि एउटै टुल्सले हरेक काम गर्छ। तपाईको स्क्रिप्ट पनि एउटै उसैले लेख्छ र तपाईलाई इमेज पनि उसैले बनाएर दिन्छ र तपाईको भोइस पनि उसैले जेनेरेट गर्छ र भिडियो पनि उसैले जेनेरेट गर्छ। मतलब ए टु जेड काम तपाईको एउटै एपले गर्नेछ। तपाईलाई स्क्रिप्ट पनि लेख्नु पर्दैन साथीहरू, र तपाईहरूले केही गर्नु पर्दैन, सिर्फ के को बारेमा लेख्ने भनेर यति दुई शब्द मात्रै लेखिदिनुपर्छ। त्यस पछाडि हरेक काम ए टु जेड काम एआईले गर्छ, त्यो पनि एउटै एपले साथीहरू। कतै कुनै एप एउटा स्क्रिप्ट लेखायो, अर्कोतिर गएर इमेज बनायो, अर्कोतिर गएर जेनेरेट गरेर भिडियो, त्यस्तो केही गर्नु पर्दैन साथीहरू, केही झन्झट गर्नु पर्दैन। मैले एकदम नयाँ र युनिक एप ल्याएको छु, जुन कि अहिलेसम्म हाम्रो नेपालमा यसको बारेमा जानकारी कसैलाई पनि छैन। त्यस कारणले यो भिडियो स्किप नगरिकन हेर्नुहोला, ए टु जेड प्रोसेस हेर्नुहोला, स्टेप बाई स्टेप हेर्नुहोला साथीहरू, नछुटाइ हेर्नुहोला। यदि छुटाउनु भयो भने तपाईँहरू जानकारी पाउन सक्नुहुन्न। सो let's go साथीहरू, म तपाईँहरूलाई आफ्नो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु यो टुल्सको बारेमा। एउटा नयाँ टुल्स छ, एआई टुल्स। ल साथीहरू, म तपाईँहरूलाई आफ्नो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु, हेर्नुहोला। यसमा सर्वप्रथम तपाईँहरू जानुहोस् आफ्नो क्रोममा, आफ्नो क्रोम ब्राउजरमा गएर तपाईँहरू सर्च गर्नुपर्ने हुन्छ। सर्च बारमा गएर तपाईँहरू सर्च बारमा गएर यहाँ डुइटोङ भनेर सर्च गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, म यहाँ डुइटोङ भनेर सर्च गरेको छु साथीहरू। यसरी सर्च गरेपछि तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ, जुन कि सबभन्दा माथिको इन्टरफेसमा तपाईँहरू क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने तपाईँहरूको मोबाइलमा अथवा डेस्कटपमा गर्नुहुन्छ भने डेस्कटपमा यसरी ओपन हुन्छ साथीहरू। यसरी ओपन भयो भने इन्टरफेस तपाईँहरू अब लगइन गर्नुभएको छैन भने कुनै एउटा जिमेलबाट लगइन गर्न सक्नुहुन्छ। अनि यदि लगइन गर्नुभएको छैन भने लगइन गर्न सक्नुहुन्छ र यदि लगइन गर्नुभएको छ भने तपाईँहरूले यसरी ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुभयो भने तपाईँहरूको यहाँ स्टोरी बोर्ड भनेर लेखेको छ, यो माथिल्लो स्टोरी बोर्डमा तपाईँहरू गएर क्लिक गर्नुहोला। यसरी यसमा ओपन गर्नुभयो भने यहाँ खुल्दैछ साथीहरू, यसरी स्टोरी बोर्ड खुल्छ साथीहरू। त्यो स्टोरी बोर्ड तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कि यहाँ एउटा इक्जाम्पल पनि दिइरहेको छ, तपाईँहरू अब कस्तो खालको भिडियो बनाउनुहुन्छ, यो भिडियो आइडिया भनेर भनेको छ। यो आइडियामा तपाईँले अब कुनै एउटा प्रम्प्ट अथवा अब के को बारेमा तपाईँहरू बनाउनुहुन्छ त्यो एउटा स्टोरीको यहाँ नाम लेख्नु पर्ने हुन्छ एउटा क्यारेक्टरको। त्यो यसमा लेख्नुभयो भने कुनै पनि व्यक्तिको एउटा अब डकुमेन्ट्री बनाउनुहुन्छ भने डकुमेन्ट्रीको बारेमा कुनै एउटा व्यक्तिको नाम लेख्नुहोस्। त्यसमा लेख्नुभयो भने त्यो व्यक्तिको बारेमा ए टु जेड डिटेल निकालेर यसले स्टेप बाई स्टेप तपाईँलाई प्रम्प्ट पनि लेखेर दिन्छ र सिन बाई सिन पनि लेखेर दिन्छ र सिन बाई सिनको आधारमा तपाईँलाई भिडियो पनि जेनेरेट गरेर दिन्छ र त्यसमा भोइस ओभर पनि गरेर दिनेछ यो एपले। त्यस कारणले साथीहरू तपाईँहरू स्टेप बाई स्टेप हेर्नुहोस्, नछुटाइ हेर्नुहोस्, किनभने यो छुटाउनु भयो भने एकदम नयाँ टुल छ, यो नयाँ टुल हो, यसको बारेमा जानकारी म्याक्सिमम साथीहरूलाई छैन। त्यस कारणले नछुटाइ हेर्नुहोला साथीहरू। म तपाईँलाई स्टेप बाई स्टेप सिकाउँदैछु। यसरी यो आइडियामा, यो भिडियो आइडियामा तपाईँले यदि यहाँ आइडिया दिनुभयो भने यसरी यसले बनाएर दिन्छ। अर्थात् तपाईँसँग कुनै स्क्रिप्ट नै छ भने स्क्रिप्ट यसमा लेख्न सक्नुहुन्छ, अथवा कुनै स्टोरीको प्रम्प्ट छ भने प्रम्प्ट यसमा हाल्न सक्नुहुन्छ साथीहरू। त्यो यसरी हालेर तपाईँहरू अपलोड गर्न सक्नुहुन्छ र बनाउन सक्नुहुन्छ। अब तपाईँहरूको भिजुअल स्टाइल भनेर यहाँ अप्सन आउँछ एउटा, हेर्न सक्नुहुन्छ। यहाँ भिजुअल स्टाइलमा तपाईँहरू गएर यहाँ हेर्न सक्नुहुन्छ अब कस्तो खालको तपाईँहरू बनाउन सक्नुहुन्छ। क्लाइमेसन भनेर यहाँ लेखेको छ, लोफी एल भनेर लेखेको छ। यहाँ प्रत्येक यहाँ तपाईँको अब कस्तो खालको यहाँ भिडियो पनि देखाइरहेको छ, तपाईँले कस्तो खालको बनाउनुहुन्छ त्यो प्रत्येक भिडियोको बारेमा यहाँ लेखेको छ साथीहरू, र तपाईँले चुज गरेर बनाउन सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरू यहाँ अब कस्तो खालको भिडियो बनाउनुहुन्छ, यहाँ प्रत्येक भिडियोको तपाईँहरू यहाँ अप्सन देख्न सक्नुहुन्छ। जस्तो खालको कार्टुन टाइपको चाहियो भने कार्टुन टाइपको चाहियो भने त्यस्तो खालले बनाउन सक्नुहुन्छ। नै भने यहाँ तपाईँले यदि रियलिस्टिक र सिनेमेटिक तपाईँ बनाउन चाहनुहुन्छ भने त्यस्तै खाले यहाँ यसमा चाहिँ अन गर्नु होला। यसमा म यस्तै खाले रियलिस्टिक बनाउन खोजेको, त्यस कारणले साथीहरू म यसमा अन गर्छु। यसमा अन गरिसकेपछि तपाईँहरू यसरी डाउन गर्नु होला, तल यसरी डाउन गरेर जानु होला। र यसरी तल्लो साइडमा गएपछि यहाँ तपाईँलाई यहाँ एउटा क्वेसन सोध्छ साथीहरू, जस्तै कि अब upload reference video to recreate भनेर भन्दैछ। यदि तपाईँले आफ्नो कुनै इमेजबाट, आफ्नो कुनै भिडियोबाट तपाईँले के अरे स्क्रिप्ट दिएर त्यसरी बनाउन चाहनु भएको छ भने यहाँ अपलोड गर्न सक्नुहुन्छ। यहाँ ब्राउज फाइल भनेर लेखेको छ, यहाँ अपलोड गरेर आफ्नो फोटो, आफ्नो भिडियो, सर्ट भिडियोलाई तपाईँले भोइस ओभर गरेर यसमा बनाउन सक्नुहुन्छ साथीहरू आफ्नै इमेजबाट। र अर्को अप्सन यहाँ छ, तपाईँलाई अर्को अप्सन दिन्छ। यदि तपाईँले सबै ए टु जेड एआईबाटै बनाउन खोज्नु भएको छ भने ए टु जेड एआईले नै काम गरेर दिन्छ। तपाईँले स्क्रिप्ट र प्रम्प्ट चाहिँ तपाईँहरूले दिनुपर्छ साथीहरू। त्यस कारणले यसमा अब अर्को अप्सन यहाँ छ साथीहरू, पाउन सक्नुहुन्छ। How long should the video be भनेर लेखेको छ। यसमा तपाईँले अब कति लामो भिडियो बनाउने भनेर यहाँ क्वेसन गर्दैछ साथीहरू। तपाईँले कति लामो बनाउने, यहाँ 1 मिनट भनेर लेखेको छ, 1 मिनट 0 सेकेन्ड भनेर यहाँ छ। तपाईँले यसमा भर्न सक्नुहुन्छ कति मिनट लामो, तपाईँले 5 मिनट, 10 मिनट, 20 मिनट, मतलब जति पनि बनाउन सक्नुहुन्छ साथीहरू। तपाईँले 20 मिनटसम्मको, आधी घन्टासम्मको भिडियो, लङ भिडियो बनाउन सक्नुहुन्छ, मजाले बनाउनुहुन्छ। यसमा तपाईँले यसमा बनाउन सक्नुहुन्छ। सो मैले एउटा तपाईँहरूलाई यसमा ओन्ली 2 मिनटको मात्रै यहाँ राखेर एउटा इक्जाम्पल दिन्छु तपाईँहरू साथीहरू। अब त्यस पछाडि अब मिनटको यति मिनटको त भयो साथीहरू। त्यस पछाडि फर्मेटमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अब कस्तो खालको भिडियो बनाउनु छ, युट्युबको लागि हो कि सर्ट भिडियोको लागि हो कि लङ भिडियोको लागि तपाईँले हेर्न सक्नुहुन्छ। अब कुन भिडियो बनाउनुहुन्छ, यदि युट्युबको लागि हो भने तपाईँ यहाँ ल्यान्डस्केप भनेर हेर्न सक्नुहुन्छ 16.9 को रेसियोमा साथीहरू। यसमा क्लिक गर्नुहोला। म युट्युबको लागि बनाउँदैछु, त्यस कारणले म यहाँ तपाईँलाई यसमा ल्यान्डस्केपमा ओके गर्छु साथीहरू। र त्यस पछाडि how many since भनेर सोधेको छ, फेरि क्वेसन गर्छ साथीहरू। तपाईँले कतिवटा सिनको चाहिँ बनाउन खोज्नु भएको हो, कतिवटा सिनको बनाउन खोज्नुको भएको हो, त्यो चाहिँ तपाईँहरूले दिनुपर्छ। अब जस्तै 3 4 5 6 7 8 मतलब मिनिमम यहाँ म्याक्सिमम दिइरहेको छ साथीहरू। तपाईँहरू यहाँ चुज गर्न सक्नुहुन्छ 3 4 5 6, अब कतिवटा सिनको बनाउन खोज्नुहुन्छ। जस्तै इक्जाम्पल मैले 5मा ओके गरेकै छु अलरेडी, सो मैले यो 5कै ओके गरेर छोडेँ। अब तपाईँले कुन ल्याङ्ग्वेजमा बनाउन खोज्नु भएको छ, यो ल्याङ्ग्वेज पनि छ साथीहरू। ल्याङ्ग्वेज पनि यसरी तपाईँहरू चुज गर्न सक्नुहुन्छ। अब इङ्ग्लिस छ, हिन्दी छ, मतलब म्याक्सिमम यहाँ धेरै ल्याङ्ग्वेजहरू छ, यहाँ बनाउन सक्नुहुन्छ तपाईँहरू। फिलिपिन्स छ, इङ्ग्लिस छ, नेदरल्यान्ड छ, डेनमार्क छ होइन। त्यस पछाडि तपाईँको यहाँ मले भाषा पनि छ, मलेसियन भाषा, रोमानिया पनि छ। सो तपाईँहरू जुन भाषाबाट बनाउन खोज्नुहुन्छ मजाले बनाउन सक्नुहुन्छ। त्यस कारणले म तपाईँहरूलाई एउटा भाषा पनि चुज गरेर देखाउँछु। जस्तै कि मैले एउटा हिन्दीमा राखेँ साथीहरू, हिन्दीमा राखेर यसलाई चुज गरेँ र तपाईँहरू चुज मोडल भनेर दिएको छ, चुज एआई मोडल। अब एआई मोडलमा गएपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ चुज मोडलबाट यहाँ धेरै अप्सनहरू छ, जुन कि हाम्रो एआईको टुल्सहरू धेरै छ। त्यो धेरै टुल्स मध्येको अब कुन एआई टुल्सबाट तपाईँले बनाउन खोज्नुभएको सबै एउटै एपमा पाउनुहुन्छ, सबै टुल्सहरू एउटै एपमा पाउनुहुन्छ। जस्तै कि जेमिनी 3 फ्ल्यास भनेर दिएको छ, त्यस पछाडि जेमिनी 3 प्रोबाट छ, जेमिनी ओम्नीबाट छ, त्यसपछि ग्रोक 4.1 को छ, त्यस पछाडि ग्रोक 4.1 फास्ट छ, त्यसपछि GPT 5.4 छ, यस्तै ग्रोक 4.3 छ। यहाँ म्याक्सिमम तपाईँहरू एआई टुल्सहरू पाउन सक्नुहुन्छ। अब कुनबाट बनाउनुहुन्छ तपाईँहरू आफूले चुज गरेर बनाउन सक्नुहुन्छ साथीहरू। सो मैले यो फर्स्टमै राखेँ, यो जेमिनी 3 फ्ल्यासकै म यसमै ओके गरेर छोड्छु साथीहरू। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ, एउटा कुनै प्रम्प्ट लेखेर दिन्छु, त्यो प्रम्प्टको आधारमा एउटा यो भिडियो बनाएर दिन्छ यसले। जस्तै कि अब म एउटा प्रम्प्ट लेखेर दिन्छु, एउटा म यसलाई हिन्दी ल्याङ्ग्वेजमा लेखेर दिन्छु साथीहरू, हेर्नु होला। एउटा प्रम्प्ट मैले लेखेर दिएँ। अब तपाईँहरू यहाँ प्रम्प्टको आधारमा यसले बनाएर दिन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। म अब यसरी डाउन गरेर स्क्रोल गरेर डाउन गरेर जानु होला, तपाईँहरू यहाँ डाउन गरेर जानु होला साथीहरू। यहाँ यो अप्सनमा जानु होला, यसलाई क्लिक गर्नु होला। यसरी यसलाई क्लिक गर्नुभयो भने यसरी जेनेरेट गर्छ साथीहरू, यो हेर्न सक्नुहुन्छ तपाईँहरू। यसरी हामीले प्रम्प्ट लेखेर दिएपछि फर्स्टमा यसले त्यो स्टोरीको बारेमा स्क्रिप्ट लेख्दैछ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ स्क्रिप्ट लेख्दैछ। अब स्क्रिप्ट यसले तयार पारिसक्यो र यहाँ लेखेको छ 5 सिन्स भनेर लेखेको छ, 2 मिनट भनेर लेखेको छ, 2 मिनटको। यहाँ यसले हिन्दी भाषाबाट लेखेको छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। एडम्स और उसका चतुर बन्दर भनेर लेखेको छ, बन्दर दोस्त। यहाँ हेर्न सक्नुहुन्छ कति मजाको यसले स्टोरी आफैले स्क्रिप्ट लेखेको छ साथीहरू। र यसलाई सिन बाई सिन तपाईँको प्रम्प्ट पनि बनाएर दिएको छ। यसरी हेर्न सक्नुहुन्छ, आफै आफै स्टोरी पनि लेख्छ, आफै प्रम्प्ट पनि लेख्छ साथीहरू। आफै यसले सिन बाई सिन छुट्याएर पनि दिन्छ, यसको इमेज पनि जेनेरेट गरेर दिन्छ यसले। जस्तै यो पाँचवटा सिनको लागि हामीले एप्लाई गरेको थियौँ, पाँचवटा सिन यसले बनाएर दिएको छ साथीहरू। अब यो प्रत्येक सिनलाई हामीले नेरेसन यसको बनाउनु पर्ने हुन्छ। सो यहाँ म तपाईँलाई देखाउँछु साथीहरू। यसरी साथीहरू तपाईँहरू यहाँ जेनेरेटमा ओके गरेर क्लिक गरेर भिडियो जेनेरेट गर्न सक्नुहुन्छ मजाले। यो तपाईँहरू प्रत्येक सिनको यसरी जेनेरेट गर्न सक्नुहुन्छ र तपाईँहरू लङ भिडियो बनाउन सक्नुहुन्छ साथीहरू। सो यो भिडियो कस्तो लाग्छ हेर्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यस्तो यस्तो नयाँ भिडियोहरू तपाईँहरूको लागि म ल्याउने छु साथीहरू।